यो 4 वर्षको अवधिलाई?
यो 4 वर्षको अवधिमा जुन हामीले विद्रोह गऱ्यौँ नि, त्यो विद्रोहलाई पुष्टि गर्ने काम हाम्रो लिडरसिपले गरेकै छैन, पुष्टि भएकै छैन। पुष्टि हुँदा नहुँदै अनि अर्कोतिर जाने स्थिति बन्यो भने त्यो विद्रोह किन गरेको थियो भन्ने प्रश्न आउँदैन। त्यही
जस्तो सर यहाँ हामीले चाहिँ आजदेखि केन्द्रीय कमिटीको बैठक पनि जारी छ होइन। बैठकमा चाहिँ अब मैले अघि यसमा कुरा गर्न सकिनँ र अहिले भर्खर फेरि पनि त्यो कुरा गर्दैछु। पार्टी एकताको कुरा गर्दै गर्दाखेरि माओवादीलाई चाहिँ अलिकति अग्रस्थानमा राखेर एकताको कुरा अगाडि बढाएको अथवा लगभग लगभग प्रचण्डज्यूले भने जस्तो त यही कार्तिकभित्रै पनि एकता हुन्छ भनेर उहाँले दाबी पनि गर्नुभएको छ। भन्दै गर्दाखेरि यहाँको उहाँको र समग्रमा एकीकृत समाजवादीले जुन प्रकारको धारणा अगाडि सार्दै आएको छ त्यसप्रति यहाँ के भन्न चाहनुहुन्छ एकताको विषयलाई लिएर एमाले काङ्ग्रेस माओवादीप्रति?
म एकदम एकताको पक्षमा छु है, बृहत एकताको पक्षमा, सम्पूर्ण वामपन्थीहरूको एकताको पक्षमा, खालि एउटा दुईटाको मात्रै होइन, सबै वामपन्थीहरू एकताबद्ध भएर एउटा राष्ट्रव्यापी वाम मोर्चा निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ। हिजैदेखि त्यो गर्नुपर्थ्यो, फुट नै हुँदैन थियो, विभाजन गर्नै हुँदैन थियो। किन विभाजन गर्यो हिजो? के कारणले विद्रोह गरेको? अहिले फेरि मिल्नुपर्छ भनेपछि
विभाजन गर्दाखेरि यहाँ पनि त छुटिएर जानुभयो नि त, यहाँ पनि एमाले नै रहन सक्नुहुन्थ्यो होला, तर यहाँ पनि
दुःखद कुरा भयो त्यो चाहिँ दुःखद कुरा भयो।
हो यहाँलाई
त्यो पनि मैले पनि त्यति बेला, म त्यति बेला नि एपोलो हस्पिटलमा थिएँ नि, सबै कुरा मैले थाहा पाउन पाइनँ, त्यस कारण मैले समर्थन गरेँ। पछि बुझ्दै जाँदा कुरा अलि अर्कै रहेछ। त्यस कारणले म त्यो भ्रममा नपरोस् न, म अहिले यहाँ आएको, अहिले पनि म एपोलोमै छु नि।
अहिले तर हजुर, तर जस्तै एमालेलाई चाहिँ पछिल्लो समय जनताले एक प्रकारको अविश्वासको अवस्था देखेको परेको छ नि त। जेनजी आन्दोलनले त्यत्रो रूप लियो देशमा, सरकारै ढल्न पुग्यो भनेपछि एमालेलाई नै अहिले राम्रो भन्दै गर्दाखेरि यहाँलाई त जनताले पनि त अलिकति अविश्वास गर्ने यहाँप्रति पनि त्यो प्रश्न छडिन्छ नि त होइन र जनताले?
हो, त्यो कुराको बारेमा पहिला समीक्षा गर्नु पऱ्यो नि। अविश्वास ठडिएको जुन कुरा गर्नुभयो नि, को को प्रति ठडियो त त्यो? किन ठडियो? त्यसको खोइ समीक्षा? अनि जस्ताको तस्तै हिँड्न खोजेर त हिँड्न सकिँदैन त। त्यसको समीक्षा हुनु पऱ्यो, सही थियो कि गलत थियो कि होइन। जस्तो मेरो त घरै जल्यो, मेरो त के अरे श्रीमतीलाई नै जलाइदिए
एकदम दुःखद घटना।
होइन। अब त्यो सबै कामहरू गर्ने को हुन् तिनीहरू? उनीहरूले जायज काम गरे कि नाजायज काम गरे, ठिक काम गरे या बेठिक काम गरे, यी सब चिजको खोइ समीक्षा कसले गर्छ? कुन संस्थाले गर्छ यो समीक्षा?
अन्तरिम सरकारलाई
गर्नुपर्ने पार्टीले हो कि होइन? अनि अब यो सबै समीक्षा नगरी अब कुम्लो कुटोरो लिएर अर्कोतिर हिँड्ने?
जस्तो अब यो पतञ्जलि जग्गा प्रकरणमा आजै भर्खर पनि खबर आएको छ कि उहाँका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाइयो, जुन काण्डमा उहाँ पर्नुभयो त्यसका लागि चाहिँ अहिलेको अन्तरिम सरकारले उहाँलाई खटाइराखेको सुरक्षाकर्मीहरू फिर्ता बोलाएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अब यसमा मैले केही पनि टिप्पणी गर्न चाहन्न। यो कमरेड माधव कुमार नेपालले बुझ्ने कुरा हो होइन, यो मैले बुझ्ने भन्दा उहाँले बुझ्ने कुरा हो। किन भयो होला त्यो कुरा भन्ने कुरा, त्यस कारण त्यसमा मेरो टिप्पणी छैन।
भनेपछि आजदेखि सुरु भएको केन्द्रीय कमिटीको बैठकमा यहाँले जुन प्रकारको धारणा राख्दै आउनु भएको छ, एउटा दुईटा मात्रै दल नभएर सम्पूर्ण वामपन्थी दलहरूबिच सम्पूर्ण वामपन्थी दलहरू एक हुनुपर्छ, एकजुट भएर जानुपर्छ भन्ने धारणा आजको केन्द्रीय कमिटीको बैठकबाट पनि त्यो कुरा अनुमोदन हुन्छ भन्ने यहाँ कतिको आशावादी हुनुहुन्छ?
म आफ्नो कुरा राख्छु होइन। अब सबैले मेरो कुरा मान्नै पर्छ, मेरो केही जरुरी छैन होइन। म आफ्नो कुरा राख्छु, कुन कुरो जायज लाग्छ, कुन कुरो ठिक लाग्छ, सबैलाई चोइस गर्ने अधिकार छ।
अधिकार छ। अब यहाँले वैज्ञानिक समाजवादको कुरा जुन उठाउँदै आउनु भएको थियो र जबजलाई त्याग्नुपर्छ भन्ने कुरा गर्दै हुनुभएको थियो होइन, त्यो दुई पार्टीबिच एकता हुँदै गर्दाखेरि एउटाले चाहिँ जबज छान्ने, अर्कोले चाहिँ माओवादी छान्ने भन्ने खालको चाहिँ त्यो सहमति भयो भन्ने हामीले त्यो जानकारी पनि मैले कोही नेताबाट पाएको छु। अनि यहाँले जुन कुरा अगाडि सार्दै आउनुभएको छ वैज्ञानिक समाजवाद, त्यो पनि अब उहाँहरूले सम्बोधन गर्ने भएपछि त्योप्रति यहाँ चाहिँ किन सकारात्मक नहुने त? अब माओवादीसँगै भए पनि अहिले मिल्दै जाउँ, पछिबाट अरू अरू दलहरूलाई पनि त्यसमा समावेश गर्दै जाउँला भन्ने कुरामा यहाँ सहमति हुनुहुन्छ कि हुनुहुन्न?
कम्युनिस्ट आन्दोलन भनेको व्यापार हो र तपाईँले यो छोड्नुहोस्, म यो छोड्छु होइन। तपाईँ मकैका घोगा दिनुहोस्, म घिरौँला दिन्छु भने जस्तो होइन नि।
कम्युनिस्ट आन्दोलन त सिद्धान्तनिष्ठ प्रोसेस हो यो। तपाईँले बहुदलीय जनवाद छोड्नुहुन्छ भने किन हिजो किन लिनु भएको थियो, किन छोड्नुहुन्छ? त्यो कारणसहित पो छोड्नु पर्छ। छोड्दा पनि तपाईँले माओवाद लिनुभयो होइन, हिजो लिनुभयो, किन लिनु, अहिले किन छोड्नुहुन्छ? कारण चाहियो नि त जनतालाई। एउटाले एउटा कुरो छोड्यो, अर्कोले अर्को छोड्यो, अनि एकता भयो। यस्तो पनि एकता हुन्छ र?
यो त मिल्नको लागि मात्र देखाए जसो मात्र देखियो।
हो, त्यो सट्टापट्टा होइन। कम्युनिस्ट आन्दोलन सिद्धा सैद्धान्तिक आन्दोलन भनेको सट्टापट्टा जस्तो व्यापार जस्तो होइन।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद सर। हजुर।